डरलाग्दो कुरा हो, यो कहीँबाट आश्रित छ। 296 वटा लुटिएको ब्याङ्कको हिसाब खोज्ने आन्दोलन, भङ्गताको नाममा इन्द्र जात्रा मास्ने काम गरे। प्राध्यापकको कुरा मात्रै होइन, माओवादी गाली गर्छ महेन्द्रवाद भो भने देश सत्यानाश भो। नवनिर्वाचित पदाधिकारी साथीहरू, उपस्थित महिला एवं सज्जनवृन्द र पत्रकार साथीहरू, आज हामी राष्ट्रिय शक्ति नेपाल परिवारका लागि साह्रै ठुलो, अत्यन्तै ठुलो खुसियालीको अवस्था भएको छ। सबैभन्दा पहिला म आजको सभापति खगेशजीलाई हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यो नेपाल राष्ट्र, नेपाल यो उपत्यका, यहाँको वैभवपूर्ण संस्कृति, मूल्य मान्यताको एउटा मूलभूत कडी इन्द्रजात्रा, त्यो इन्द्रजात्राको संरक्षक, उपत्यकाकै संरक्षक, यो सभ्यताकै संरक्षकको हैसियतमा हुनुभएको कुमारी, अनि त्यो संरक्षणको सन्दर्भमा मजिपा लाखे भनेको यहाँहरू सबले नेपाल भनेर कसरी चिन्नुहुन्छ? संसारभरिका मान्छेले नेपाल कसरी चिन्छन् भने यहाँको संस्कृति, यहाँको वैभवता, यहाँको चाहिँ नि कला, यी सारा कुराले चिनिने हो। त्यसको एउटा मूलभूत कडी मजिपा लाखे, जो स्वयं जिन्दगीभरै लाखे भएर बस्नुभएको, त्यो इन्द्रजात्रामा यो लाखे ननाची राजाको समेत उपस्थिति हुँदैन, त्यो राजाले समेत ढोक गर्नुपर्ने लाखे र त्यो लाखेलाई आफ्नो अगाडि आशीर्वादमा नचाउने कुमारीको साथमा बसेर मैले आज तपाईँहरूसँग यति कुरा राख्न पाउनु यो मेरो लागि पनि सौभाग्यको कुरा हो। नेपाल चिन्हलाई गोर्खाली भनेर चिनिन्छ, नेपाल चिन्हलाई सगरमाथा भनेर चिनिन्छ, नेपाल चिन्हलाई बुद्ध भनेर चिनिन्छ, नेपाल धेरै तरिकाले चिनिन्छ, तर एउटा प्रमुख चिनारी यो देशको संस्कार र संस्कृति भनेर पनि चिनिन्छ। त्यो संस्कृतिको मूल कडी मजिपा लाखे हाम्रो अगाडि आज अध्यक्षको रूपमा उपस्थित हुनुहुन्छ। क्रमभङ्ग गर्ने नाममा काठमाडौँकै एउटा चण्डालले, चण्डाल भनौँ भए चण्डालको श्रीमती भनौँ, चण्डाल त गोर्खाको हो क्या अरे, श्रीमती चाहिँ काठमाडौँको हो। उसले यो इन्द्रजात्रा मास्ने षड्यन्त्र गर्यो। तपाईँहरूलाई कतिको जानकारी छ यसमा? माओवादीको शासन भयो, त्यो भट्टराई भन्ने एउटा पूर्व प्रधानमन्त्रीले, जसको श्रीमती चाहिँ यही काठमाडौँको त्यही लाखे नाच हेरेर हुर्केको छ, त्यसले क्रमभङ्गताको नाममा इन्द्रजात्रा मास्ने काम गर्यो। क्रमभङ्गताको नाममा, अर्थात् देशको संस्कृति मासिएपछि देश मासिन्छ। आज हुँदा हुँदा एकपछि अर्को एकपछि अर्को गरेर दरबार समेत हमला गर्ने दिन जसरी आइपुगेको छ, तासले हमला गरे मात्रै होइन, यो त कहाँदेखि यसको क्रम सुरु भएको छ। जुन बेला पृथ्वीनारायण शाहले पाटनको क्रिस्चियनहरूलाई, क्रिस्चियन पादरीलाई कारवाही गर्नुभयो, त्यो दिनदेखि देश मास्ने काम सुरु भएको छ। यो आजको कुरा होइन। त्यसैले आज गोकर्णको रिसोर्ट कसले खायो, दरबारमा कसले रेस्टुरेन्ट बनायो, यो त गौण कुरा हो भन्छु म। तर राष्ट्रमाथि षड्यन्त्र कसरी भएको छ भने, हिजो म अफिसमा थिएँ, यिनै बतासे कुराको लागि एउटा टेलिभिजन मसँग अन्तर्वार्ता लिन आउनुभयो। मैले लामो कुरा गरेँ, यही कुरा भने जो म अहिले तपाईँहरूलाई भनिराखेको छु। त्यो टेलिभिजन अन्तर्वार्ता लिने व्यक्ति दङ पर्नुभयो, वाह यो कुरा त अहिलेसम्म कसैले भनेको थिएन भन्नुभयो।
मैले भने तपाईँ ठिक मान्छे कहाँ पुग्नु भएकै थिएन त कसले भन्छ, तपाईँ गलत मान्छे कहाँ पुग्नुभयो त्यसकारण भनेन। अब बल्ल ठिक मान्छे कहाँ आइपुग्नुभयो, कुरा यसो हो भनेर भने खुसी हुनुभयो, दङ्ग पर्नुभयो। म आज 8 बजे टेलिभिजन हेर्नु होला भनेर उहाँले मलाई समय दिनुभयो। 8 बजे बेलुका मेरो घरमा पनि नाति नातिना सबैको खेल्ने, टेलिभिजन हेर्ने रमाइलो, उनीहरूलाई मन परेको चिज हेर्ने टाइम हो। मैले घरमा गएर रिक्वेस्ट गरेँ, बाबु हो आज 8 बजे फलानु टेलिभिजन, मैले नाम नभनेको कारण चाहिँ नि त्यो जरुरी नभएर हेर्नु, आज हेर्नुपर्छ, एकछिन मलाई समय देऊ है भनेर नाति नातिनासँग समय मागेँ। गाह्रो मानी मानिकन उनीहरूले मलाई त्यो टेलिभिजनको त्यो रिमोट दिए। मैले भनेको टेलिभिजन थिचेँ, हेरेँ, जति हेर्छु आउँदै आउँदैन कुरो त, र हेर्छु आउँदै आएन। खोइ बुवा तेरो आएन भन्छ नाति चाहिँ, खोइ अब आउँछु भनेको थियो भन्छु म चाहिँ। फेरि नातिनीले पनि हा बुवा तिमीले गरेर हाम्रो कार्यक्रमै खतम पारिदेऊ। उसको नाति नातिको कार्यक्रम मेरो कारणले खतम भयो। यथार्थमा टेलिभिजनमा केही पनि आएन। किन आएन भने त्यो व्यक्तिको ब्रह्ममा लागे पनि ऊ बोल्न सक्दैन। ऊ देश बेचुवाको जागिर खाएको छ। देश बेचुवा मान्छेले त्यस्तो कुरा बजाउन सक्दैन। जुन कुरा म अहिले तपाईँहरूलाई भनिराखेको छु त्यो कुरा टेलिभिजनमा दिन त्यो टेलिभिजन कम्पनीको मालिकले सक्दैन, किनभने त्यो बिकेको छ, त्यो विदेशीले चलाएको छ, त्यो देशको टेलिभिजन होइन। मैले यो भन्नु पर्यो हुनाले तपाईँहरूसँग त्यो टेलिभिजनको नाम लिइनँ, तर यथार्थमा टेलिभिजन मात्रै होइन, एउटा पत्रकारको कुरा मात्रै होइन, एउटा शिक्षकको कुरा मात्रै होइन, प्राध्यापकको कुरा मात्रै होइन, कर्मचारी मात्रै होइन, यो देशै भित्रभित्रै किरा लगाएर खाइसकेको अवस्था छ। देशको प्रहरी प्रहरी जस्तो छैन। मैले अघि नै बारम्बार भन्ने गरेको छु, अड्डामा जानुभयो भने पहिले नै यो एसपी कुन पार्टीको भनेर बुझेर मात्रै जानुहोस्, नत्र तपाईँको काम हुँदैन। त्यो पार्टीको नेता को छ त्यसलाई समातेर मेरो यति काम छ भनिदेऊ न भाइ भनेर मात्रै जानुहोस्, नत्र तपाईँको काम हुँदैन। सिडिओ अफिसमा जानुहोस्, पहिले नै पत्ता लगाएर जानुहोस् यो कुन पार्टीको सिडिओ छ भनेर। सरकार देशको सरकार छैन, पार्टीको छ। विश्वविद्यालयमा पढ्न जानुहोस्, प्राध्यापक कुन पार्टीको छ त्यो पत्ता लगाएर मात्रै जानुहोस्। हुँदा हुँदा अहिले भर्खर आज म कान्तिपुर पढ्दै थिएँ, फलानु मेडिकल कम्पनीले पैसा तिरिनुहोस् भने फेल गरिदिन्छु भन्यो अरे। अर्थात् तपाईँ लेनदेन र खानपिनमा हुनुहुन्छ, देशको मामलासँग हुनुहुन्न। त कर्मचारी देशको छैन, पुलिस देशको छैन, शिक्षक देशको छैन, प्राध्यापक देशको छैन, हुँदा हुँदा उद्योगी व्यापारी देशको छैन। केही समय अगाडिको कुरा हो, आजभोलि त अलिकति छैन, तपाईँ हामी जस्तै मान्छेले हल्ला गरेर होला। बजारमा जानुभयो भने खुद्रा पैसा हिन्दुस्तानी नोट साटासाट हुन्छ। मैले एकपटक यो कहाँको पैसा दिनुभयो साहुजी, यो त म चिन्दिनँ भने। यो इन आइसी पनि थाहा छैन तपाईँलाई भने, अँ थाहा छैन भने मैले। मलाई नेपाली पैसा दिनुहोस् न। आजको दिन म नेपालको बजारमा किनमेल गर्दाखेरि मेचीदेखि महाकालीसम्म होस्को कुरा छाडिदिनुहोस्, काठमाडौँको त्रिपुरेश्वरमा पैसा खुद्रा हिन्दुस्तानी लेनदेन हुन्छ। मैले नेपाली पैसा देऊ भन्दा साहुजी जिल खाए, कस्तो आइसी पनि नचिन्ने मान्छे रहेछ भनेर। यही कुरा आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि राजा महेन्द्रले गरेका थिए। यो देशमा 50-60 वर्षको उमेरका मान्छे हुनुहुन्छ यहाँ, एकछिन आँखा चिम्लेर विचार गर्नुहोस्, आफ्नो देशमा आफ्नो पैसा नचल्ने देश यो हो। आफ्नो देशमा आफ्नो पैसा चल्ने राजा महेन्द्रले बनाएको। महेन्द्रवाद भयो भनेर माओवादी गाली गर्छ राजा महेन्द्रलाई, महेन्द्रवाद भयो भनेर एमाले गाली गर्छ राजा महेन्द्रलाई। आफ्नो देशमा आफ्नो पैसा चलाउनु अपराध हो।
आफ्नो देशको एउटा छेउबाट अर्को छेउ जानलाई विदेशी भूमि भएर जानुपर्ने देश हो यो। राजा महेन्द्रले चन्दा उठाएर मुठीदान मागेर देशभित्र पूर्व पश्चिम राजमार्ग बनाए। माओवादी गाली गर्छ महेन्द्रवाद भो भनेर। महेन्द्रले देशभित्र हिँड्ने बाटो बनाइदिए अपराध भो। यो यस्तो देश भो, देश बिच्यो भने त्यस कारणले हो, देश सत्यानाश भो भने त्यस कारणले हो। हामीले पुनः एकताली नेपाललाई नेपाल फर्काउनुपर्छ। मेरो भाषालाई ख्याल गर्नुहोस्, नेपाललाई नेपाल फर्काउनुपर्छ। देशभरि विदेशभरि र नेपाल माया गर्ने विदेशीहरूभरि नेपालप्रति ठुलो भावना छ आजको दिन, तर स्वयं नेपालीले नेपालमाथि गद्दारी गरिराखेको। आजभन्दा 5-6 महिना अगाडि यो थानकोटमा त्रिभुवन पार्कमा राष्ट्रिय शक्ति नेपालको 10 नम्बर क्षेत्रको क्षेत्रीय भेला भयो। अहिले हामी 9 नम्बर क्षेत्रको भेला यहाँ गरिराखेका छौँ। 10 नम्बर क्षेत्रको भेला भयो। त्यहाँ तपाईँहरू जस्तै साथीभाइहरू त्यहाँ उपस्थित हुनुभयो। त्यो भेलामा मैले यसरी नै आज तपाईँहरूलाई बोले जस्तै त्यो क्षेत्रीय भेलालाई बोलिराखेका थिएँ। मलाई आजभन्दा 2 हप्ता जति अगाडि एउटा NBI news भन्ने एउटा टेलिभिजन कम्पनीले विदेशबाट फोन गर्यो र के भन्यो भने, तपाईँले बोल्नुभएको भाषण आजसम्म हाम्रो टेलिभिजनमा 1.6 मिलियन भ्युवर भयो। 1.6 मिलियन भनेको 16 लाख भयो। नेपालमा कोही त्यस्तो व्यक्ति जन्मिएको छैन जसले बोलेको कुरा विदेशमा बस्ने नेपाली र विदेशीहरूले 16 लाखले हेरे र युरोप अमेरिकामा 7 लाखले हेरे, नेपालभित्र 9 लाखले हेरे। फेसबुक खोलेर हेर्नुहोस्, त्यसमा दुई तिनवटा कुरा टिकटक पनि बन्यो। मैले एउटा दुईटा भाषा नेवारीमा प्रयोग गरेका थिएँ। नेवार साथीभाइहरू बिग्रे, अब जे पनि म्वालका म्वालका भनेर बिग्रे भनेर मैले भनेको थिएँ। संसार सिद्धिसक्यो, म्वालका म्वालका भनेर नेवार खतम भयो भन्दै थिएँ म। त्यसलाई टिकटक बनाएको छ। त्यो टिकटक पनि 21 लाख मान्छेले हेरिसके, अर्थात् 30 लाख मान्छेले लाइक गरे, अहिले 30 हजारले लाइक गरे, 30 हजारले सेयर गरे कि नेपाल नेपालीको हुनुपर्छ भन्ने कुरालाई समर्थन गरे। यो तपाईँ हामीहरू सबैको आशीर्वादको फल हो। यो मैले भनेको कुरा यति भयो भनेर मैले ठुलो कुरा गरे होइन। मैले अघि नै भने NBI news तपाईँहरू हेर्नुहोस् फेसबुकमा, त्यहाँ सबै कुरा डिटेल्समा चाहिँ। आजभोलि संसार सानो छ, सबै देखिन्छ, थाहा पाइन्छ है। विदेशभरिका नेपाली, स्वदेशभरिका नेपाली इमान्दार शिक्षकलाई छाती पोलिराखेको छ कि म इमान्दारीपूर्वक आफ्नो पेसाको काम गरेर खान पाए हुन्थ्यो, तर उसले त्यो गर्न पाएन। इमान्दार पुलिसलाई छाती पोलिराखेको छ, मैले घुस नखाइकन, मैले बेकायदा नगरिकन राष्ट्रको सेवा गर्न पाए हुन्थ्यो भनेर, तर उसलाई 24 घन्टा त्यो दलदलमा फसाइएको छ। हामीले हेर्दाखेरि झट्ट पुलिसलाई गाली त गर्छौँ, सबै पुलिस त्यस्ता छैनन्। हामीसँग यहाँ अभियानमा नेपाल प्रहरीका केन्द्रीय एआइजी तहसम्मका विभिन्न पद प्रतिष्ठाका थुप्रै पूर्व सुरक्षाकर्मी, पूर्व प्रहरी साथीहरू हुनुहुन्छ। नेपाली सेना झन्डै झन्डै बिगार्नलाई प्रयत्न भइ नै सकेको छ। यो बालुवा र ढुङ्गाको ठेक्का लगाउने काम नेपाली सेनालाई दिएर घुस नखाने कर्मचारी भने जस्तो अर्थ मन्त्रालयमा घुस नखाने कर्मचारी हुन्छ क्या? म मन्त्री भएको मान्छे, मलाई थाहा छ। घुस नखाने कर्मचारी भनेको कस्तो भने आएको भाग मात्रै खाने, थप खोजेर नखाने। देशको कर्मचारी यस्तो हो, फलानु असाध्यै असल, उहाँ घुस खानुहुन्न, त्यसमा पनि थपेर खानु खोज्ने चाहिँ घुस्या हो। होइन भने सत्य कर्मचारी चाहिँ नि त्यो आगो भाग मात्रै खाने।
पुलिसको अफिसर भयो आएको भाग मात्रै खाने, सेनाको अफिसर भयो आएको भाग मात्रै खाने। अब आएको भाग मात्रै खाने असल कर्मचारीबाट शासन चल्ने र चलाउने हो भने देशमा नेपाली बस्नु पर्दैन, चाँडै यो देश विदेश हुन्छ, चाँडै यो देश विदेश हुन्छ। त्यसकारण हामीलाई चिन्ता परेको छ, हामीलाई पिर परेको छ, निन्द्रा लाग्दैन। अघि एकछिन कति रमाइलो, बहिनीहरू नाच्नुभयो, यति मिठो स्वरले गाउनुभयो, आनन्द भयो, ओहो स्वर्गमा गए जस्तो भयो एकैछिन। तर तपाईँ हिजो रातिदेखि आजसम्म कसरी जिन्दगी बिताएर आउनुभयो, रातभरि छटपटिएर आउनुभयो, देश डुबेकोले दिक्क भएर आउनुभयो, बर्बादी हेरेर आउनुभयो, छटपटिएर यहाँसम्म आइसक्नु भएको छ, पिरले आउनु भएको छ। यहाँ मधेसबाट दुई तिनजना बहिनी आएका छन् आज। यो 9 नम्बर क्षेत्रको भेलामा उहाँ मधेसदेखि किन आएको होला दौडेर, ऊ यहाँ एकजना बहिनी यहीँ अगाडि नै हुनुहुन्छ। त्यो आएको किनभने त्यो छटपटी छ, बर्बाद भएको छ, दिनदिनै लुटेको छ, दिनदिनै दुःख पाएको छ, कहाँ गएर शान्ति पाइन्छ, मान्छेलाई पिर परेको। अघि भर्खरै खड्गी भाइले भाषण गर्नुभयो, यो सत्य कुरा हो। असल र इमान्दार भएर बस्ने अवस्था आजको दिन छैन। अब एकातिर राजावादी जति सबै एक हौ एक हौ भनेर कराइराखेको अवस्था छ। हो एक हुनुपर्छ भन्यो, टाउको हल्लायो, तर एक सेक हुने कोही होइन। अब एक हुने र नहुनेको पनि अर्को समस्या छ। अर्को समस्या के छ भने यहाँ मान्छेले थरी थरीको राजा खोजेका छन्, फेरि यो पनि बुझ्नु पर्यो। उसले नै राजा खोज्या, उसले नै राजा खोज्या, उसले नै राजा खोज्या, राजा खोज्या जति एक भए हुन्थ्यो नि भन्नु त सजिलो छ, तर सबैले खोजेको राजा एउटै राजा होइन, त्यसकारण मिल्दैन कुरा। हिजोसम्म एउटाले नेपालमा राजा चाहिन्छ, धर्म चाहिन्छ, संहिता खारेज गर्नुपर्छ भन्दै थियो, बिचमा यो संहिता खारेज गर्नुपर्छ भन्ने चाहिँ हराउँदै गयो। राजा चाहिन्छ, धर्म चाहिन्छ मात्रै भयो, संहिता हराउँदै गयो। अलि पछाडि एक थरीलाई राजा पनि हराउँदै गयो, धर्म मात्रै भए पुग्ने भयो, उसको प्राथमिकतामा राजा 2 नम्बरमा भयो। झट्ट हेर्दै कागज हेर्दा त यसले पनि राजै भनेको छ भने त उसले राजा लेखिदिया मात्रै हो भन्या होइन। त्यस्तो लेखिदिया मात्रै राजावालासँग हामी राजावादी मिल्दैन, यो सफा कुरा। अब कसरी एक हुनु? हुँदा हुँदा एक थरीलाई त नाति राजा चाहिँ चाहिने, बाजे राजा नचाहिने भयो। अब त्यस्तो राजावादीसँग कसरी मिल्न जाने हो? यो राजाहरू एकै छ, सबै मिल भन्ने कुराले भन्नेहरूलाई ख्याल गर्नुहोस्, मिल्दैन यसरी कुरा। बाजे राजा हुन्न, नाति राजा चाहियो भने मतलब के हो? हिजोसम्म राजा चाहिन्छ भन्ने त अहिले उफ्रेर हिँडेको छ, राजा बाजे राजा हुन्न भनेर। यो डरलाग्दो कुरा हो। यो कहीँबाट आश्रित छ, कहीँबाट पालित पोषित छ, कहीँबाट निर्देशित छ। नेपालको राजा शाहवंशीय परम्पराको पृथ्वीनारायण शाहको वंशको हुनुपर्छ, यसमा अर्को कुरा हुँदैन। 10 वर्ष अगाडि एउटा संस्थामा म पनि थिएँ, विधान बनाऊ है भनेर एउटालाई विधान बनाउनलाई दिएको, विधानमा त खुसुको लेखिदिएछ, 5-5 वर्षमा संसदले राजा चुन्ने हुनुपर्छ भनेर लेखिदिएछ। मलाई थाहा छैन, हेर्नुहोस्। बीबीसीको अन्तर्वार्तामा सँगै बस्दाखेरि पो त कागज देखाएर तपाईँ त 5-5 वर्षमा राजा चुन्नुपर्छ भन्ने होइन र भनेर सोध्यो भए मलाई। म भने कसो के भने तपाईँले, तपाईँको विधानमा यस्तो लेखाएको छ भन्छ। म अब बाहिर भनौँ भने लाज लाग्ने कुरा। अब आफै हिजो केही समय म बसेको थिएँ, सधैँ बसेको त होइन, आफै बसेको संस्थामा त्यस्तो लेखा पनि छ। ओहो, यसो भए त बिष्ट पनि राजा हुने भयो, कार्की पनि राजा हुने भयो नि होइन त भन्यो उसले। अनि मैले हो यसो भए त हो भने। अब हेर्नुहोस् है, त्यो अगाडिको टाउको पनि छैन, पछाडिको टाउको पनि छैन, पुच्छर पनि छैन। केशरबहादुर बिष्टले बिष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ, राजा भन्यो भनेर यति मात्रैको टिकटक बनाएर साउन 4 गते बसन्तपुरमा, गत साउन 4 गते बीसौँ हजारको जुलुस गऱ्यौँ हामीले बसन्तपुरमा। राति 10 बजे एक थरीले त्यस्तो टिकटक बनाएर भाइरल गरिदियो। ओ यो त बेइमान बदमास रहेछ केशरबहादुर, यो त विष्ट राजा चाहिन्छ भन्न थाल्यो भनेर आएको। तपाईँहरू कैयौँले त्यो टिकटक हेर्नुभयो होला। अर्थात् देशमा एउटा सद्य काम गर्न हिँडेको मान्छेको विरुद्धमा कसरी षड्यन्त्र हुन्छको मैले तपाईँहरूलाई एउटा उदाहरण बनाएको। यो सारा कुराहरूलाई ख्याल गरेन भने, बुझेन भने मान्छेलाई भ्रम पर्छ। हाम्रो अभियानमा हिँड्ने साथीहरूलाई यस्तो भ्रमले बिहानै बेलुका अनेक किसिमको भ्रम पारिदिने, उल्टापल्टा कुरा सुनाइदिने, भएको नभएको कुरा लगाइदिने, यस्तो पनि गर्ने चलन छ। अब अहिले एउटा नयाँ नयाँ बुद्धि आइरहेछ फेरि। म त्रिभुवन विश्वविद्यालयमा पढाउने प्राध्यापक हुँ। मैले केही वर्ष पाटन कलेजमा पनि पढाएँ। सौभाग्यले अहिले भन्दाखेरि कहिलेकाहीँ म भन्दिनँ, तर स्वयं उहाँले नै भन्ने गरे हुनाले म दोहोऱ्याइदिउँ। हाम्रो जनरल रामकृष्ण थापा मैले पढाएको विद्यार्थी हुनुहुन्छ। मैले पाटन कलेजमा उहाँलाई पढाएको, उहाँ बिए पढ्दै हुनुहुन्थ्यो त्यति बेला। आज हामीसँगै एउटा मित्र भएर नेताको रूपमा हामी सँगसँगै बसेर काम गरिरहेका छौँ। त्यो पढाएको बेलादेखिको आजसम्म हामीहरूको सङ्गत र सम्पर्क टुट्या छैन। आज दुईटा मान्छे, अर्को जर साहब, खत्री जर साहब, मैले भर्खरै मेरो सौभाग्य भयो नेपालको राजनीति र सुरक्षा बन्दोबस्त र व्यवस्थाकोमा विशेषज्ञता हासिल गर्नुभएको जर साहब आज हामीहरूको माझमा केन्द्रीय अभियन्ताको रूपमा आउनुभएको छ। म हृदयदेखि नै उहाँलाई एकताली स्वागत गर्न चाहन्छु। हाम्रो चलन अनुसार उहाँ एउटा सम्मानित व्यक्तित्वको रूपमा आज हामीले स्वागत गऱ्यौँ। अब भविष्यमा उहाँलाई हामीले कामको जिम्मेवारीमा हामीहरूसँगै बसेर जिम्मेवारी बाँडफाँड गरौँला। अनि त्यस पछाडि राष्ट्रिय शक्ति नेपालको नेता भनेर फेरि यसरी नै मञ्चमा राखेर हामी सत्कार गर्ने हामी अवसर ल्याउँला भन्ने हामीलाई आशा लागेको छ। त्यस्तै किसिमबाट आजभन्दा 30औँ वर्ष अगाडि, मैले अस्ति पनि अफिसमा भने, 30औँ वर्ष अगाडि शिक्षा जगतमा नेपालभरिको प्राथमिक र निमावि स्तरको राष्ट्रिय अध्यक्षको रूपमा काम गरिरहनु भएको, मलाई त्यति बेलाको म शिक्षा मन्त्री हुँदाखेरि धुमधामै ठुलो साथ सहयोग दिनुभएको मास्टर साहब देशको परिस्थितिले दिगदार भएर देशै छोडेर अमेरिका गएर बस्नु भएको, गएको 2 वर्षदेखि फकाउँदा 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 तपाईँ त देश छोडेर जानुभयो ठिकै छ, हामी चाहिँ कहाँ जाउँ, हामी त देश छोडेर जाने पक्षमा छैनौँ, यहीँ गर्नुपर्छ सङ्घर्ष। तपाईँ पनि बाहिर बसेर देशको चिन्ता नगर्नुहोस्, यतै आउनुहोस्, यहीँ बसेर सँगै काम गरौँ भनेर हामीले बारम्बार अनुरोध गऱ्यौँ। त्यो अनुरोधलाई स्वीकार गरेर आज हामीसँग यहाँ आएर आज भर्खरै मैले केन्द्रीय अभियन्ताको रूपमा उहाँलाई पनि सम्मान गर्ने मौका पाएँ। रुद्र मास्टर साहब, म मास्टर साहब भन्छु, उहाँ वरिष्ठ शिक्षाविद 8 नम्बर क्षेत्रमा हुनुहुन्छ रुद्र सापकोटाजी। अब 8 नम्बर क्षेत्रले अर्को फेरि यस्तै किसिमको भेला गर्दाखेरि अब उहाँको भूमिका र कामहरू हामीहरू सबै उ गर्छौँ। अर्थात् एक एक थोपा गर्दै हिरामणि ज्वारा जोड्दै हामी यो शक्तिलाई ताकतवान बनाइराखेका छौँ। आजको दिन तपाईँहरूलाई भन्दाखेरि मलाई बडो ठुलो गौरव लाग्छ। भर्खरै पूर्वमा पश्चिममा हाम्रा साथीहरू गएर आउनुभयो। अघि साथीले 68 जिल्लामा हाम्रो सम्पर्क छ भन्नुभयो, हाम्रो यो उद्घोषक साथीले होइन। अहिले हामी अब हालसालै पश्चिमको पर्वत जिल्ला र पूर्वको धनकुटा जिल्ला थपिएपछि हामी अस्तिबाट 70 जिल्लामा हाम्रो सङ्गठन भएको भयो। 70 जिल्लामै हामी टनाटन सङ्गठन ठुलो भइसकेका, त्यो मैले भने होइन, तर 70 जिल्लामा अब हामीहरूको सङ्गठनात्मक गतिविधि सुरु भयो। काहीँ काहीँ हामी भर्खर सम्पर्क समितिमा छौँ, कति जिल्लामा भर्खर बन्दैछ, काहीँ काहीँ हामी जिल्ला समिति सानो सम्पर्क समितिमा पुगेका छौँ र काहीँ काहीँ हामीले ठुलै जिल्ला समितिहरू गठन गरिसकेका छौँ। हामीले सयौँ साना ठुला भेलाहरू गरिसकेका छौँ, यस्तै किसिमको भेलाहरू गरिसकेका छौँ। तुरुन्तै 8 नम्बर क्षेत्रमा एउटा भेलाको आयोजना गर्छौँ र त्यस पछाडि आउँदो 27 गते पृथ्वी जयन्तीको कार्यक्रम मनाइसकेपछि अब सिँगै पूर्व भेगमा तयारी भइराखेको छ। पूर्वाञ्चल क्षेत्रमै एउटा ठुलो क्षेत्रीय भेला गर्ने तयारी भइराखेको छ। चाँडै हामी त्यो काम पनि गर्छौँ र पश्चिमाञ्चल क्षेत्रमा पनि त्यो किसिमको तयारी भइराखेको छ। अर्थात् हामी अब आन्दोलनको तयारी र सुरुवातमा छौँ। यहाँहरू सबैले यो कुरा ख्याल गर्नु पर्यो। आन्दोलन भनेको हत्या हिंसा गर्ने होइन, ज्यान मार्न जाने होइन, लुट्न जाने होइन। यो आन्दोलन चाहिँ कस्तो भने 296 वटा लुटिएको ब्याङ्कको हिसाब खोज्ने आन्दोलन। यसभन्दा अगाडि देशमा 296 पटक ब्याङ्क लुटिएको छ। त्यो हिसाब बुझाउनु पर्छ। हामीले खोज्ने हिसाब चाहिँ त्यस्तो हिसाब हो। अरू त कुरा छाडिदिनुहोस्, ऊ यो अहिलेको बतासे कुरा मैले हिजो टेलिभिजनमा भनेको, त्यो मनहरा खोलाको छेउमा, मनहरा खोलाको छेउमा आजकै बालवाला प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा आजभन्दा झन्डै 10 वर्ष अघि त्यो मनहरा खोलामा उहाँकै हातले शिलान्यास गरेको मान्छे हो भने, स्वाभिमान हो भने यो मेसेज जाओस् शेरबहादुर देउवाजीको कानमा, उहाँले नै शिलान्यास गरेको कि त्यहाँ एउटा इन्टरनेसनल कुलिङ सेन्टर बनाउने भन्ने थियो मनहरा खोलाको छेउमा। त्यो सरकारी जग्गा हो, आनाको अहिले 1.5 करोड जान्छ त्यो। नेपाली माओवादीहरू सबैले घर बनाएको छ त्यहाँ, माओवादीले घर बनाएको छ, ख्याल गर्नुहोस्। म तपाईँहरूलाई अहिले नै सार्वजनिक घोषणा गर्छु, कथम कदाचित हामी वा हामी खाले मान्छे आयो शासनमा भने म पहिले त्यो घर भत्काउँछु, याद गर्नु। यो त्यहाँको दरबारको बतासे कुरा मात्रै होइन। तपाईँ हामीले केटाकेटीदेखि यो काठमाडौँको नेवार उठ्यो भने के उठ्यो, उठेर के गर्नु पर्यो काठमाडौँको नेवारले? यो बागमती र विष्णुमती हेर्नुहोस् त, तपाईँ हामीले सधैँ माछा मारिराखेको, खेलिराखेको, पौडी खेलिराखेको, देशवासीले स्वच्छ पानीको व्यवहार गरिराखेको खोला हो यो। आज खोला कहाँनिर सध्य छ र को बसेको छ यो खोलामा? छोड्नुपर्छ ठाउँ, हुँदैन, हुँदैन। थापाथलीका पुलमुनिका दाजुभाइले अन्तै ठाउँ खोज्नुपर्छ, त्यहाँ बस्न पाइँदैन। 1 2 3 बस्न दिनु होइन भने मैले टुँडिखेलमा घर बनाउनु पाउनुपर्छ। ल काठमाडौँवासीले भन्नुहोस्, ओ यो लाखेले भन्नुहोस् म टुँडिखेलमा घर बनाउँछु भनेर, कसरी नदिने, कसरी नदिने? वा जो जसलाई मन लाग्यो त्यो त्यसलाई जहाँ जहाँ गऱ्यो भने म काठमाडौँवासीले चाहिँ टुँडिखेलमा घर बनाउनु नपाउने? मेरो घर चाहिएन, भक्तपुर बाहेकको जर साहबले किन नबनाउने, मैले किन नबनाउने? यो त अत्याचार भयो नि, मनपरी भयो नि। म त्यही भएर भन्दैछु ओली के अरे बालवाला प्रधानमन्त्रीलाई, उहाँको हातबाट हेर्नुहोस् देशको बेइज्जती कस्तो छ। जापानको सम्राटले, म तपाईँहरूलाई म कुनै बेला कृषि मन्त्री पनि थिएँ, जापानको सम्राटले नेपाली राजालाई श्री 5 वीरेन्द्र महाराज सरकारलाई एउटा अन्तर्राष्ट्रिय कुलिङ सेन्टर उपहार दिएको, दुईटा कुरा उपहार दिएको, एउटा कर्णालीको एकातिर मात्रैको झोलुङ्गे पुल, बुझिराख्नुपर्छ नेपाली जनताले, त्यो विचित्रको एसियामै नभएको एउटा झोलुङ्गे पुल, अहिले त अन्त पनि धेरै बनिसक्यो, तर नेपालको त्यो कर्णालीको झोलुङ्गे पुल भनेको एकापट्टि मात्रै पोल भएको झोलुङ्गे पुल, मोटर जाने झोलुङ्गे पुल, त्यो जापानी सरकारले नेपाली राजालाई उपहार दिएको, दुईटा उपहार जापानी सरकारले दिएको के को उपलक्ष्यमा भने जापानी सम्राटको जन्मदिनको उपलक्ष्यमा। एउटा कर्णालीको झोलुङ्गे पुल, एउटा मनराको अन्तर्राष्ट्रिय कुलिङ सेन्टर। अर्थात् नेपाली किसानहरूको, नेपाली फुल व्यवसायीहरूको, अघि यहाँ दुईटा बहिनी तरकारी व्यवसायीको बहिनीलाई मैले साधारण सदस्य बनाएँ।
उहाँहरू तरकारी व्यवसायको महिला हो यो टोलको। उहाँहरूको जीवनमा उहाँहरूले बेचेको तरकारी युरोप अमेरिका कसरी पुर्याउने कल्पना छ? देशले सोच्ने भने त यस्तो कुरा। जापानी सरकारले सोचेर नेपाली राजा त्यहाँबाट जस्ताको तस्तै फ्रेस भएर एयरपोर्टबाट हवाईजहाजमा उडाउनुहोस्। संसारमा हल्यान्ड भन्ने देशले दिनको 4वटा 747 हवाईजहाजमा त्यो ट्युलिप भन्ने फुल मात्रै निकासी गर्छ संसारभरिलाई। त्यो त्यसै निकासी हुँदैन, त्यसका लागि अन्तर्राष्ट्रिय कुलिङ सेन्टर चाहिन्छ। चिसो तातो मिलाउनु पर्छ, नत्र भने त्यहाँ टिपेर ल्याएको साग यहाँ ल्याइपुऱ्याउन्जेल लात्रो लुद्रुक भन्छ, त्यो सागको काम छैन। त्यो हावापानी मौसम मिलाउने त्यसलाई इन्टरनेसनल कुलिङ सेन्टर भन्छ। म त्यसको व्याख्या अहिले बढी नगरौँ। त्यस्तोको निमित्त बनाएको दिएको र प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेको। हेर दुर्गति, छि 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 छि। आज फेरि 4 पटक कि 5 पटक प्रधानमन्त्री भइसक्यो, आफैले शिलान्यास गरेमा आफ्नो टाउको मोल राख्ने ज्यान मारेर बसिरहेछ। यो मुला प्रधानमन्त्री के गर्नै सक्दैन। यस्तो पनि प्रधानमन्त्री हुन्छ? यो त नालायकको अब नालायक त अब अदालतले बकस दिएपछि त नालायक हुने नै भयो फेरि। त्यो त त्यो जितेको होइन, जनताले बनाएको होइन, फसादी हो नि। अब आफै एउटा अदालतको न्यायाधीशलाई यो तिम्रो कार्पेट खोइ भन्ने, कार्पेट त गाईले कुल्चिहाल्यो नि भने जस्तै। अदालतको न्यायाधीश घुस खाँदैन नि, त्यो कार्पेट चाहिँ नि के के भइरहन्छ, के के भइरहन्छ नि। त्यो भन्यो भनेदेखि यसले घुस खायो भन्यो भनेर फेरि अर्को मुद्दा लगाइदेला भन्ने पिर। यस्तो दुर्गति हेर्नुहोस्, देश देश जस्तो छैन। मूल कुरा मैले भन्न खोजेको के भने देश देश जस्तो छैन, प्रशासन प्रशासन जस्तो छैन। तब हामीले देशलाई देश बनाउन खोज्या हो। नेपाललाई नेपाली, नेपालीलाई नेपाल चाहियो। आज हामीले दल होइन, बिना दलको अभियान बनाएको कारणै नेपाललाई नेपाली खोज्नको लागि, नत्र त फेरि पार्टीको दलाल भइहाल्यो। एउटा पार्टीमा अर्को पार्टी किन जाने? मेरै पार्टी ठुलो, अर्काको पार्टीमा किन जानु पर्यो? त पार्टी नभनिकन पहिले नेपाल बनाउनु पर्यो, अनि नेपालभित्र जो जसलाई जुन जुन पार्टीमा जानु मन लाग्छ जाऊ। हामी शासनको लागि यो काम गरे होइन, देश बनाउनको लागि गरे हो, नेपाल सम्झेर गरे हो। शासन गर्न चाहनेले त्यति बेला गर्नु, पहिले देश राख्नु पर्यो, नभए देश नरहने भयो। अब कुरा जति गरे पनि सिद्धिने होइन। हेर्नुहोस्, म तपाईँहरूलाई विनम्रतापूर्वकै अनुरोध गरौँ, फेरि पनि जति पनि यस्ता मौका भइहाल्छ, अब चाँडै 8 नम्बर क्षेत्रमा हामी अर्को क्षेत्रीय भेला गर्छौँ। मैले त 8 र 9 नम्बरको एकैपटक गर्नुहोस् न पनि भन्या हो। 8 नम्बरको साथीहरूले होइन हामी अलगै गर्छु भन्नुभयो, झनै राम्रो भयो। अब चाँडै 8 नम्बर क्षेत्रको गरौँ। यहाँहरू सबैलाई मेरो हृदयदेखिको आमन्त्रण छ। पर्सि 27 गते एक दिन देशको निमित्त देशलाई सम्झेर पृथ्वी जयन्तीको दिन राजा महेन्द्रको शालिग 11:30 बजे आइपुगौँ। त्यहाँदेखि हिँडेर दरबार मार्गबाट हिँडेर पृथ्वी शालिगसम्म जाने हो। हामीले एउटा राष्ट्र बनाउने नायकलाई श्रद्धा गर्ने हो। दुर्भाग्यवश अघि नै साथीहरूले बारम्बार भन्नुभएको छ, देशका वीर वीराङ्गनाहरूको हामी नाम लिँदैनौँ। हामीले कालु पाँडे चिनेको छैन, हामीले भक्ति थापा चिनेको छैन, हामीले भीमसेन थापा चिनेको छैन। अरू त कुरा छाडिदिनुहोस्। ऊ यहाँ नालापानीको सिनेमा बनाउने एउटा भाइ अघि भर्खर यहाँ देखाएको थियो उहाँ, यो हाम्रो क्षेत्रीय समितिको अहिले सहसचिव हुनुभयो। उहाँहरूले मुलुकलाई यति ठुलो गुण लगाउनु भयो, अनिवार्य रूपमा अहिले कहाँ चलेको छ थाहा छैन, यो सिनेमा हेर्न नबिर्सनु होला नालापानीको। त्यो नालापानीमा देशको दुर्भाग्य हेर्नुहोस् है, कसरी देशको विरुद्ध एउटा षड्यन्त्र भएको छ भन्ने कुराको म तपाईँलाई एउटा उदाहरण बताएको। तपाईँले झाँसीकी रानी के के भन्ने यस्तो यस्तो नाम त सुन्नुभयो होला नि, हो? को झाँसीकी रानी भने?
हिन्दुस्तानको झाँसीकी रानीको चाहिँ त खुब पढ्नु भएको छ तपाईँहरूले। कालापानीमा दुधे बच्चालाई छातीमा बाँधेर त्यत्रो ताकतको विरुद्धमा लड्ने नेपाली महिलाको नाम थाहा छ? देशले देशको विरुद्ध षड्यन्त्र गर्ने भने यस्तो कुरा हो। खोइ त्यो वीराङ्गनाको नाम ल्यायो ल्यायो, सीताको एउटा नाम, भ्रिकुटीको एउटा नाम, तेस्रो नाम त थाहा छैन मलाई। एउटा कसले कसले फेरि गार्गी पनि भने, ल गार्गी पनि भने, तिनवटा नाम। करोड नेपालीमा यही तिनवटा महिला हुन् बहादुर, अरू कोही? अर्थात् देशैले उसको नाम मेटाइदिएको छ। भक्ति थापाको नाम हुने ठाउँमा त्यो लड्ने वीराङ्गना महिलाको नाम किन नभएको भने खै त्यो नाम स्वयं महिलाहरूले खोज्नुपर्छ। अब यस्तो नाम जसले दुधे बालक छातीमा बाँधेर, पटुकाले बाँधेर, खुकुरी लिएर त्यो बेलायती शासन, त्यत्रो संसार जित्ने शासकको विरुद्धमा लड्यो, त्यो लडेर मर्ने महिलाको नाम कसैलाई थाहा छैन। यो देश विरुद्धको षड्यन्त्र भने यस्तो हुन्छ। त्यसैले देशको कुरा नगर्ने। मार्क्स पढेपछि ठुलो मान्छे भइन्छ। कार्ल मार्क्स भने सोध्नुहोस् त, यहाँ यी चाहिँ बिहान बेलुका दाल भात खाएकाहरूलाई कति भन्छ कति भन्छ। माओसेतुङ सोध्नुहोस् त, माओसेतुङको देशको राजाको नाम लियो भने चाहिँ महेन्द्र पथ हुने, त्यो प्रतिगामी हुने। यही शेरबहादुर देउवा यदि अस्ति हिन्दुस्तान गएको भए हिन्दुस्तानीले नाकमा नथी लगाएर डोराएर लगाएर महात्मा गान्धीलाई माला चढाउ भन्छ, अनि ऊ चाहिँ झुकेर माला चढाउँछ, जसले पनि चढाउँछ। आफ्नो देशको पृथ्वीनारायण शाहको नाम त लिन सकिन्न भन्छ। नेपाल बनाउने पृथ्वीनारायण शाहको नाम लिन नसक्ने, हिन्दुस्तान बनाउनेको चाहिँ फुलमाला चढाउन जान्छ। यो नकचराहरूले गर्ने काम, आफ्नो देशको स्वाभिमान बिर्सिनेहरूले गर्ने काम। आफ्नो देशको देश बनाउने मान्छेलाई बिर्सेर यस्तो काम जसले गर्छ त्यो देशको राष्ट्रवादी हुँदैन। यी मान्छे राष्ट्रवादी होइनन्, यिनबाट मुलुकलाई खतरा छ। मैले भने नि, आफ्नो स्वार्थ पऱ्यो भने आफैले शिलान्यास गरेको कुरोको घर बनाउन त सक्दैन, अब अरू के कुरा गर्ने। मैले तपाईँहरूलाई उदाहरण भनेको, यो कुनै नक्कली कुरा गरे होइन। त्यसो भएर मैले अलिकति तपाईँहरूको समय लिएँ। म किन राष्ट्रिय शक्तिमा लागेको छु भन्ने कुरा तपाईँहरूलाई राम्ररी थाहा होस्। जो लागेको छ ए भाइ म ठिकै कामको लागि लागेको छ। हामी कहाँ आउनुहुन्छ बेला बेला थुप्रै साथीहरू, म के पाउँछु भनेर सोध्नुहुन्छ। हामीले सोझै भन्ने गरेको छ, केही पनि पाइँदैन। म के दिन सक्छु भन्नुहुन्छ भने आउनुहोस् यहाँ। म के पाउँछु भन्नेले यहाँ केही पनि पाइँदैन। आत्मसम्मान पाइन्छ, स्वाभिमान पाइन्छ, नेपालको गौरव पाइन्छ। अब यसलाई मूल्यमा दाँजेर अमूल्य भन्ठान्नुहोस् भने तपाईँको खुसी, यो केही पनि होइन। नेपाल भने के हो र, 2 लाखमा गाडी चढ्न पाउने ठाउँ नै मेरो लागि ठुलो हो भन्नुहुन्छ भने त्यही खुसी। म त त्यस्तो गर्न दिन्न, म त्यस्तो गर्न हुन्न भन्छु। त्यसो भएको हुनाले साथी हो, तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद छ। हाम्रो खगेश भाइलाई हृदयदेखि धन्यवाद छ। हाम्रो कुमारीलाई मेरो हृदयदेखि आभारी छ। स्वयं देश बनाउने राजा पृथ्वीनारायण शाहले काठमाडौँ उत्रिसकेपछि सबैभन्दा पहिले कुमारीको हातको टीका लगाएर अनि देशको अभियान सुरु गरेको। कुमारीले पनि पाँचै औँलाले टीका लगाएको। यो पाँचै औँलाले टीका लाउने भन्ने ठुलो कुरा हो। टीका यसरी पनि लाउन सकिन्छ, टीका साइलो औँलाले मात्रै पनि लाउन सकिन्छ, टीका 3 औँलाले मात्रै पनि लाउन सकिन्छ, तर पाँचै औँलाले टीका लाउने भनेको त्यो मान्छेलाई सम्पूर्ण अधिकार भगवानले पनि दिए। कुमारीले सम्पूर्ण अधिकार भगवानले आशीर्वाद निधारमा पृथ्वीनारायण शाहलाई दिएपछि यो देशको एकीकरणको प्रक्रियाको बृहत्तता सुरु भएको। त्यसो भएको हुनाले केही समय अगाडि कुमारीसँग हाम्रो भेट भयो अनि कुमारीलाई हामीले स्वागत गऱ्यौँ अफिसमा। कुमारीलाई अफिसमा स्वागत गरेपछि टिका लाउने कुरा भयो। मैले भने म त कुमारीलाई टिका लाउँदिनँ, कुमारीले पो हामीलाई टिका लाउने हो, हामीले कुमारीलाई टिका लाउने होइन भनेर मैले त्यसो भने।
बाहिर एउटाले आलोचना गरिहाल्नुभयो, ल केशरबहादुर कति माथिएको, कुमारीलाई टेका लगाइदिएछ केशरबहादुरले भनेर। हेर्नुहोस् है, यो मैले यो बाहिर अरूलाई थाहा नभएको कुरा उहाँलाई चाहिँ थाहा छ, तर मैले भनिदिएँ आज नाम नलिकन भनिदिएँ। कति ठुलो भएको केशरबहादुर कुमारीलाई टिका लगाइदिएछ। मैले टिका लगाएको होइन, म भन्दैछु, म उल्टो त्यो कसले भन्छ भनेर होइन, मेरो संस्कारले भगवान्लाई मैले टिका लाउने हो। म त भगवान्को हातबाट टिका लाउने मान्छे हुँ। मैले त्यसो भनेर टिका नलाएको मान्छे। त्यो कुमारी निस्किनु पाएको छैन अफिसबाट, बाहिर आलोचना चाहिँ के भयो भने केशरबहादुर यति माथिएको ठुलो मान्छे भएको कि कुमारीलाई टिका लगाइदियो ल भयो अब भनेर। मैले लगाएको छैन, कुमारी यहीँ हुनुहुन्छ, म खगेश भाइले भेटाउनु भएको हो मलाई। म त्यस्तो अनुशासन वा तह नाग्ने मान्छे होइन, तर राष्ट्र विरोधीका लागि, राष्ट्रघातीका लागि आफ्नो प्राण पनि दिने मान्छे हुँ। म कसैले भनेर डराउने वा त्यसको पछाडि हल्लामा लाग्ने मान्छे म होइन। त्यसो भएको हुनाले म तपाईँहरूलाई म बाँचुन्जेल, मैले सकुन्जेल गर्ने जो सेवाको लागि आह्वान गरे हुँ, अब यहाँहरू सबै जसरी पाल्नु भएको छ त्यही किसिमबाट साथ सहयोग गरौँ। मुरीमुरी धन्यवाद छ। यो सबै यसपालि विशेष हुन त त्यो क्षेत्रको होइन, तर उहाँले बोली पनि सक्नुभयो। हाम्रो ध्रुवराज तिवारी भाइलाई मेरो हृदयदेखि धन्यवाद छ। कोही न कोहीले अलिकति बढ्ता लागिदिएर विशेष मेहनत नगरे भए यो जुट्दैन थियो क्या। त्यसैले त्यो जुटाउने कामको निमित्त उहाँले विशेष योगदान गर्नुभयो। पूर्वतिर गएर एक थरी साथीहरूले धेरै काम गर्नुभयो, पश्चिमतिर गएर अर्कोले धेरै काम गर्नुभयो, तर यहाँ काठमाडौँमा यो जुटाउनलाई उहाँले विशेष योगदान गर्नुभएको छ। त्यसो भएर मैले विशेष धन्यवाद व्यक्त गरेका हुँ। यहाँहरू अरूहरूले पनि जसले जसले जे गर्नुहुन्छ सके जति गरिदिनुहोस्। यसमा को तलमाथिको कुरा पनि छैन, सानो ठुलोको कुरा पनि छैन। देश बचाउने एकमात्र लक्ष्य र देश बचाउने एकमात्र उद्देश्य लिएर हिँडेको यो संस्था हो। त्यति भएपछि पुग्यो, बाँकी अरूले आफ्नो आफ्नो क्षमताले गरी खाने हो। तपाईँहरू सबैलाई मलाई यो प्रमुख आतिथ्य ग्रहण गर्ने यतिका कुरा मैले भोको पेटमा तपाईँहरू बसेर सुन्ने समय गरिदिनु भयो, त्यसको लागि म आभारी व्यक्त गर्न चाहन्छु। थुप्रै साथीहरू हाम्रा अनुभवी ज्ञानी साथीहरू हुनुहुन्छ, विशेषज्ञ साथीहरू हुनुहुन्छ, धर्मका ज्ञाताहरू हुनुहुन्छ। अलि पछि आउनुभयो हाम्रो लामा, उहाँको जहिले पनि पछि आउनुहुन्छ, त्यसो भएर समस्या हुन्छ। अर्को पटक चाहिँ पछि नआउनु होला भन्दै, त्यसो भन्दै म बुद्ध लामाजीलाई चिनाउन चाहन्छु। उहाँ अन्तर्धर्म धार्मिक समन्वय समितिको समन्वयकर्ता हुनुहुन्छ, बुद्ध लामा हुनुहुन्छ। हिन्दुत्व किन चाहियो भन्ने कुराको व्याख्याकार हुनुहुन्छ। उहाँहरूका कुरा सुन्न पाए हामीलाई अझ धेरै हुन्थ्यो, तर आज संजोग त्यस्तै पर्यो। हाम्रो सुदूरपश्चिम क्षेत्रको प्रमुख मिनबहादुर साईजी आउनुभयो, उहाँ पनि पछि नै आउनुभयो हुनाले मैले यसो चिनाएको। र सबैभन्दा पछि त झन् सबभन्दा पहिले आउनुपर्ने मान्छे सबभन्दा पछि आउनुभयो हाम्रो जर साहब। अब जर साहबलाई पनि म चिनाएँ, अरू मैले चिनाउनु बाँकी कोही छ जस्तो लाग्दैन। काम विशेष यस्तै हुन्छ। अब 8 नम्बर क्षेत्रको भेलामा चाहिँ अझ बढी योभन्दा पनि अझ बढी सशक्त बन्ने बनाउने उसका निमित्त हाम्रो मास्टर साहबलाई त्यही क्षेत्र नै प्रतिनिधित्व गर्नुहुन्छ। अब चाँडै हामी त्यसको गरौँला, 27 गते पछाडिलाई योजना गरौँला। जर साहबहरूसँग हामी सबै बसेर फेरि यसलाई कसलाई के गर्ने कसो गर्ने भन्ने कुराको स्थिति मिलाउँला। यो यहाँहरू जस्तो प्रबुद्ध व्यक्तित्वको चाहिँ उपस्थितिले हामीलाई ठुलो प्रोत्साहन मिलेको छ। पुनः एकपटक हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रमको एमसी भाइलाई पनि धेरै धन्यवाद छ। आजको यो समिति जो छ त्यो समिति सम्पूर्ण नै बधाईको विशेष धन्यवादका पात्र हुनुहुन्छ। केन्द्रीय सदस्यजीहरू सबैलाई पुनः एकपटक धन्यवाद छ। यति कामको निमित्त बारा पर्सादेखि दौड्दै आउनुभयो बहिनीहरू, तपाईँहरू सबैलाई स्वागत छ। पछि उहाँहरूकै कार्यक्रममा पनि अरू साथीहरू पनि जाइदिनुपर्छ। यसरी नै हामी मधेस हिमाल पहाड एक हुँदै जाने हो, एक गर्ने हो। कोही छैन पराई, मधेस हिमाल तराई होइन, यही भावना हो हाम्रो मूल मन्त्र पनि। र आपसमा फुटाउने, आपसलाई टुक्राउने, आपसमा विभाजन गर्ने षड्यन्त्र भइराखेको छ। त्यो षड्यन्त्रको मूल केन्द्र भनेको सङ्घीयता हो। त्यो सङ्घीयता खारेज गर्नुपर्छ भनेर हामीले भनिराखेकै छौँ। हामी नेपाली नेपाली भएर बस्ने हो, मधेसी भएर, हिमाली भएर, पहाडी भएर, नाकचुच्चे भएर, कालो गोरो रातो पहेँलो भएर होइन, सबै नेपाली भएर बस्ने हो। यी सबैलाई त्यही किसिमको प्रेरणा होस्। यहाँहरूलाई पुनः एकपटक धन्यवाद छ।
न।